नमस्कार साथीहरू, आज हामी आजको बसाइमा चाहिँ हाम्रो एकजना यस्तो मान्छे लिएर आउँदैछु म तपाईँहरूको सामु चाहिँ। उहाँ चाहिँ एकदम सङ्घर्ष गर्दै होइन आफ्नो जीवनमा आइपरेका एकदम नितान्त व्यक्तिगत विषयमा चाहिँ हामी छलफल गर्नेवाला छौँ। अन्तिमसम्म हेर्नुहोला। हाम्रो उहाँ सर हुनुहुन्छ कटारी 9बाट चाहिँ हुनुहुन्छ, हरि सर हुनुहुन्छ, हरी परियार सर हुनुहुन्छ। सर चाहिँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। आज सरलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर, नमस्कार। म हरी परियार, कटारी नगरपालिका 9 लिम्पटार उदयपुर। म चाहिँ हाल कटारी 9 लिम्पटारमा बस्दै आएको छु र यहाँ सरहरूको निमन्त्रणालाई सहजै स्वीकार गरेर आज हामी यहाँ भेटघाट कार्यक्रममा आएका छौँ।
ल, हामीले थोरै दुःख दिने जमर्को गऱ्यौँ आज। अब यहाँसम्म आउँदाखेरिमा तपाईँको चाहिँ धेरै कष्टहरू पनि पऱ्यो होला होइन, पानी परिरहेको मौसम छ। के कस्तो भयो सर, यात्राको बारेमा थोरै जानकारी दिनुहोस्।
यात्राको कुरा गर्दाखेरि अत्यन्त कठिन यात्रा, जुन चाहिँ हाम्रो यो कटारी घुर्मीको बाटो हजुरहरूलाई केही थाहा नै होला। त्यस कारणले गर्दा अत्यन्त धुलो अनि पानी पर्दाखेरि हिलो अनि हावा चल्दाखेरि हावा बतास हावाहुरी चल्दाखेरि हावाहुरीसँगै त्यही धुलो, अत्यन्त गाह्रो यात्रा, कष्टपूर्ण यात्रा।
कष्टपूर्ण यात्रा भएछ। त्यसो भए सरलाई अब यो जुन हाम्रो बाटो चाहिँ अब आगामी यो 83-84मा चाहिँ बजेट पनि परिसकेको छ भन्ने कुरा भइसकेको छ, बजेट सुनिश्चित भइसकेको छ भन्ने कुरा छ। अब के सर यो 82-83मा नबनेको कुरा अब 83-84मा बजेट त आइसकेको छ, के बन्ला त सर? तपाईँलाई थोरै यसो यो केही जानकारी छ कि जानकारी दिन सक्नुहुन्छ सर?
आशा गरौँ सर बाटो बन्छ भन्ने कुरा अग्रज व्यक्तित्वहरूबाट केही सामाजिक सञ्जालहरू मार्फत थोर धेर थोर जानकारी भयो भन्ने मलाई लाग्छ। बाटो बन्छै भन्ने आश गरेको छु सर मैले। अब के हुन्छ, अब विकास निर्माणको कुरा हो। योभन्दा अगाडि पनि धेरैचोटि बजेट पर्दै फ्रिज हुँदै गएको छ। यसपालि चाहिँ फ्रिज नहोला कि भन्ने आश गरेको सर, हेरौँ।
ए ल सर, जानकारीलाई सरलाई धन्यवाद सर। त्यसपछि सर अब हामी सरको जस्तै हामी बाल्यकालदेखि नै जाउँ सर। तपाईँ आफ्नो स्कुलिङ चाहिँ कहाँबाट सुरुवात गर्नु सर?
मेरो स्कुलिङ भनेको मेरो घर नजिकै अहिले पनि रहेको छ, श्री माध्यमिक विद्यालय लिम्पटार। स्टुडेन्ट लाइफमा एकातिर अत्यन्त मनोरञ्जन हुन्छ भने अर्कोतिर मेरो अलिकति आर्थिक अवस्थाको कारणले चाहिँ अलिकति कहिलेकाहीँ पीडा दिने काम पनि गर्थ्यो। त्यसै गरेर रनिङ गर्दै गर्दै लड्दै उठ्दै यहाँसम्म आइएको छ भनौँ न सर।
हो सर, हाम्रो अब नेपाली समुदायमा अधिकांश हामी त्यस्तै हो भनौँ न सर। अब शिक्षा जोस लिनलाई कष्टपूर्णै थियो। अब कहिले होइन बाटोको टाढा होइन, कहिले पाठ्यपुस्तक समयमा आइ नपुग्ने, झरी बादल त्यस्तै होइन, अब घरेसी कामले बढी समय लिन्थ्यो होइन पढाइभन्दा, त्यस्तै छ। अब भनेपछि सरलाई अब बाल्यकाललाई चाहिँ सम्झिनु पर्दाखेरिमा कसरी सम्झिन सक्नुहुन्छ सर? सुखमय भयो कि दुःखमय भनेर सम्झिन सक्नुहुन्छ सर?
म मेरो बाल्यकाललाई दुइटै पक्षबाट सम्झिन्छु सर, जहाँ कि एकातिरबाट हेर्दाखेरि त्यो बाल्यकालको बालापनको अवस्था हेर्दाखेरि जुन बालापनको साथीहरूसित हाँस्ने, बोल्ने, खेल्ने, चल्ने, कहिले जुझ्ने बाँच्ने त्यतातिरको पाटोलाई हेर्दाखेरि अत्यन्त मनोरञ्जनात्मक अवस्था थियो भने अर्कोतिर हेर्दाखेरि अब अघि हजुरले भने जस्तो समयमा पाठ्य पुस्तक नआउनु अनि घरायसी कामहरूमा अलिकति बढी समय दिनुपर्ने हुँदाखेरि म त्यसलाई दुइटै पक्षबाट सम्झिन चाहन्छु सर।
सरको अब स्कुलिङ त गाउँमै सुरुवात भयो भन्नुभयो, त्यस पछाडिको थप जुन हामीले अब शिक्षा आर्जन गर्ने क्रममा चाहिँ अब एउटा माध्यमिक तहसम्मको अध्ययन चाहिँ गाउँमै गर्नु सर?
मैले माध्यमिक तहसम्मको अध्ययन गाउँमै गरेँ भने अब यता बिएड लेभलको चाहिँ हाम्रो नजिकै कटारीमा रहेको उदयश्री बहुमुखी क्याम्पसबाट गरेको।
ए ल ठिक छ सर। अब भनेपछि अब अरू आगामी के छ सर, अरू फ्युचरमा चाहिँ केही गर्ने, के के गर्ने सोचहरू अपनाइरहनु भएको छ, सोचिरहनु भएको छ? अहिले हाल त तपाईँ जानकारी अनुसार टिचिङ गरिरहनुहुन्छ अरे भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
एकदमै सर, अहिले म लामो समयदेखि नै टिचिङ फिल्डमा आबद्ध रहेको छु, जहाँ रमाइलै भइरहेको छ। पहिलेदेखि नै अलिकति टिचिङ फिल्डमा इन्ट्रेस्ट भएको कारणले नै लामो समय टिचिङ फिल्डमै अल्मलिरहेको छु र त्यस्तो ठ्याक्कै एकुरेट यही फिल्डमा जाने, यो समयमा चाहिँ त्यहाँ पुग्ने भन्ने त्यस्तो त छैन। त्यही पनि सकेसम्म टिचिङ फिल्डमै रहेर टिचिङ फिल्डबाटै म आफ्नो समुदायको सेवा गर्न चाहन्छु भन्ने लागेको छ सर।
एकदमै ल सर, ठिक छ। अब यो टिचिङ पेसा चाहिँ तपाईँको कमाउनुलाई मात्रै नभएर यो एउटा मर्यादित पेसा र एकदमै सम्माननीय पेसा पनि हो। यसमा चाहिँ हामीले आफूसँग भएको ज्ञानहरूलाई चाहिँ बालबालिकालाई दिएर होइन, उनीहरूले पनि गाउँठाउँबाट चाहिँ हामीले सिकेको कुराहरू लिन पाउने भयो। एकदमै यो आदर्श पेसा हो सर जस्तो लाग्छ मलाई। यो सँगै अब तपाईँको चाहिँ जस अहिलेसम्म टिचिङ गरिरहनु भएको छ, हालसम्म टिचिङ गरिराख्दाखेरिमा कस्तो अनुभव चाहिँ लिनुभएको छ, जुन चाहिँ विद्यार्थीहरू तपाईँबाट चाहिँ खुसी छन् अथवा चाहिँ नानीहरूमा पढाइमा चाहिँ रुचि कम, कस्तो छ सर?
टिचिङ फिल्डमा चाहिँ अत्यन्त इन्ट्रेस्ट सानै उमेरदेखि भएको कारणले गर्दै टिचिङ फिल्डमा आजसम्म रमाइरहेकै छु भन्नु पर्यो। र त्यसलाई हेर्दाखेरि केही हदसम्म दुःख पनि छ र आर्थिक पाटोलाई हेर्दाखेरि झन् कष्टपूर्ण छ। फेरि आर्थिक पाटोलाई हेर्दाखेरि अहिलेको टिचिङ फिल्डको स्यालेरी भनेको या मजदुर ज्याला भनेको त्यो अत्यन्त न्यून छ अहिलेको महँगी, अहिलेको हरेक कुराहरूले गर्दाखेरि। त्यस कारणले पनि अब त्यो पाटोलाई मात्रै पनि नभनिकन अघि नै हजुरले भनिसक्नुभयो, हरेक कुराहरूलाई समग्रमा समेटेर एउटा सामाजिक भावना, एउटा समाजसेवाको भावना लिएर गरौँ न त भन्ने कुरा हो। आफूमा भएको केही ज्ञानका कुराहरू, नलेजका कुराहरू अरूलाई दिने र अरूमा भएका ज्ञानका कुराहरू आफूले बटुल्ने, अर्थात् आफूले पनि स्व अध्ययन गरेर केही ज्ञानहरू, नलेजहरू बटुलेर अरूलाई बाँड्नु पनि एउटा खुसीकै पाटो हो भन्ने लाग्छ। त्यस कारणले पनि टिचिङ फिल्डमै आबद्ध छु सर।
ल सर, तपाईँको एकदमै राम्रो छोटकरीमा जानकारी दिनुभयो। अब तपाईँलाई थोरै व्यक्तिगत कुरामा हामी नै घुमिराखेका छौँ। अब सरलाई भन्नुपर्दाखेरिमा चाहिँ यसो बिहेहरू चाहिँ कहिले खुवाउनुहुन्छ सर भनेर पनि सोध्नु पऱ्यो सर। के छ सरको वैवाहिक जीवनको बारेमा पनि थोरै जानकारी दिनुहोस् न सर।
अब यो ठ्याक्कै डेटै चाहिँ जुरेको छैन सर। त्यसो हुँदाखेरि ठ्याक्कै डेट चाहिँ भन्न सकिएन। लगन नआएको कारणले गर्दा पछिकै कुरा पछि नै हुन्छ होला। त्यस कारणले अब यो फ्युचरको कुरा चाहिँ ठ्याक्कै यकिन भन्न सकिएन सर।
अब यो समयमा हामीले रमाइलो कुराकानी पनि गरेछौँ। अब सरको बिहेबारीको बारेमा पनि, वैवाहिक जीवनको बारेमा सरले छोटकरीमा जानकारी दिनुभयो। अब हामीले थोरै देश विदेशको प्रसङ्ग पनि कुराकानी गर्छौँ। हालको अहिले व्यक्तिगत कुरा हुँदाहुँदै अब देश विदेशको चाहिँ प्रसङ्ग सुरु भइसक्यो। हाल अहिले तपाईँलाई चाहिँ जुन हाम्रो एक किसिमको चाहिँ अब विकासमा नयाँ छलाङ आउला जस्तो स्थिति छ, किनकि दुई तिहाईको सरकार छ हाम्रो देशमा, यसको विषयमा चाहिँ दुई शब्द राखिदिन्छ सर।
यो विषयमा ठ्याक्कै भन्नुपर्दाखेरि अब तपाईँले अघि नै भनिसक्नुभयो, दुई तिहाई लिएर गएको अहिले नयाँ शक्ति भनौँ न होइन, अरू पुराना दलहरूभन्दा, पुराना शक्तिभन्दा अलिकति नयाँ शक्तिहरू, नयाँ अनुहारहरू लिएर जानुभएको जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। अब उहाँहरूले केही गर्नुहुन्छ, जनतालाई किसिमको आशा अपेक्षाले उहाँहरूलाई दुई तिहाई दिएर पठाएको हो, मत दिएर पठाएको। अब हेरौँ उहाँहरूले कहाँसम्म काम गर्नुहुन्छ। अहिले ठ्याक्कै यसलाई एउटै पाटोमा मात्रै राखेर नहेरौँ कि अहिले भर्खरै सरकारमा जानुभएको छ, केही समय पर्ख्यौँ, हेरौँ भन्छु सर।
ओके, हजुर सरलाई बिचमै मैले सोध्नु मन लाग्यो, जस्तै अब व्यक्ति त फेरिए होइन, व्यक्ति फेरिए, अब जुन देशले चाहिँ मुहार फेर्छ कि फेर्दैन, सरलाई के छ सर?
यो अब जनताले देशले मुहार फेर्छै भन्ने एउटा व्यापक आशले बहुमत दिएर पठाएको र फेर्नु पक्कै पनि फेर्नुपर्छ भन्ने धारणा पनि सबैको।
हो त्यो चाहिँ।
अब मैले अघि नै यसको जवाफ दिइसकेँ। अब हामीले चाहिँ पर्ख र हेर भन्ने सिद्धान्तमा जानुपर्छ सर।
त्यसो भए भोलि निकट भविष्यमा चाहिँ सरको चाहिँ राजनीतिमा आउने अथवा राजनीति गर्ने चाहिँ के छ सर, सोच विचार छ कि छैन सर?
त्यस्तो त राजनीतिकै ठ्याक्कै म यही गर्छु, यो समयमा चाहिँ म राजनीतिमा फर्किन्छु भन्ने चाहिँ योजना केही पनि छैन। तर पनि अब सिचुएसन परिस्थिति अनुसार, साथीभाइको सरसल्लाह अनुसार, घर परिवारको सरसल्लाह अनुसार सबै कुरालाई हेरेर अब
सिचुएसन अनुसार पदाधिकारी मेयरसम्म जाउँ भन्ने कुरो छ। र सर तपाईँको यो एकदमै छोटो मिठो जानकारीको लागि समय जुराइदिनु भयो, मेरो निमन्त्रणा स्वीकार गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, तपाईँले पनि मलाई एउटा भेटघाट गर्ने अवसर अनि दुई शब्द राख्ने, यो छोटो भनाइ राख्ने समय जुराइदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर सर। आज चाहिँ हाम्रो हरि सरसँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। अब यो चाहिँ हाम्रो सुरुवात हो, त्यही भएर चाहिँ सरसँग एकदम जोसपूर्ण जानकारी भयो। सबैजनालाई धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला।